नमस्कार आदरणीय दर्शक, प्रधानमन्त्री केपी शर्मा ओली चीनमा हुनुहुन्छ। चीन भ्रमण फलदायी र उपलब्धिमूलक भएको कुरा पनि बाहिर आएको छ। 10 बुँदे सम्झौता भयो र संयुक्त प्रेस विज्ञप्ति पनि 15 बुँदामा पकाएर जारी भइसकेको छ। नेपालको समृद्धि र विकासको लागि, सम्पन्न नेपालको लागि सबै मित्र राष्ट्रको सहयोग र समर्थन अनिवार्य आवश्यकता हो, किनभने देशलाई सम्पन्न बनाउनु छ। र अहिलेको अवस्थामा हामी आज राजनीतिक विषयमा बहस गर्न गइरहेका छैनौँ। हामी आर्थिक विषयमा अहिलेको परिस्थितिमा देशलाई अगाडि बढाउनको लागि के के गर्न सकिन्छ र राजस्व नीति कस्तो हुनुपर्छ। आन्तरिक राजस्व विभागले एउटा पोलिसी बनाएको छ, त्यो पोलिसीमा उद्योगपति व्यापारीहरू छन् या छैनन्, उनीहरूले राष्ट्रको लागि साँच्चीकै कर तिरेका छन् त, र बजेटको निर्माणमा राजस्वको भूमिका कस्तो हुनुपर्छ र उद्योगपतिको समस्या के छ त। आजको कार्यक्रममा हाम्रो बीचमा उद्योग वाणिज्य महासङ्घका प्रभावशाली महिला नेत्री र कार्यवाहक अध्यक्ष भवानी राणा हुनुहुन्छ। भवानीजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
देशको अवस्था तपाईँलाई थाहा छ, प्रधानमन्त्री केपी शर्मा ओली भारतपछि चीनमा हुनुहुन्छ। आर्थिक विकासमा यसले कोसे ढुङ्गा साबित गर्न सक्छ?
अब जुन हाम्रो प्रधानमन्त्रीज्यूको भारत भ्रमण भयो, त्यसपछि चीन भ्रमण अहिले भइरहेको छ। अवश्य नै यसले चाहिँ दुई देशको बीचको सम्बन्धलाई अलिकति गहिराईतिर अलिकति सम्बन्धलाई चाहिँ बढाउनको लागि राजनीतिक तौरमा त छँदैछ, तर आर्थिक विकासको लागि र एउटा ट्रेडको लागि बढाउनको लागि पनि यसले अवश्य नै मद्दत गर्छ। र भारतमा म पनि त्यहाँ गएको थिएँ, त्यहाँ पनि जुन एउटा उहाँहरूको डिप्लोमेटिक किसिमको मिटिङहरू थियो, त्यसबाहेक चाहिँ एउटा चाहिँ प्राइभेट सेक्टरलाई पनि सम्माननीय प्रधानमन्त्रीज्यूले सम्बोधन गर्नुभएको थियो र त्यहाँ चाहिँ अब नेपालमा आएर लगानी गर भनेर विभिन्न कुराहरू एड्रेस गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने त्यहाँको बिजनेसम्यानहरूको चाहिँ मोरल अलिकति बुस्टअप हुने, कन्फिडेन्ट लेभल बढ्ने प्रधानमन्त्रीले गएर यसरी बोल्दाखेरि, त्यसले गर्दाखेरि चाहिँ सम्भावना त प्रशस्त छ होइन। भारतसँग पनि चाइनासँग पनि ठुलो एकदमै आर्थिक वृद्धि दर बढेको, डबल डिजिटमा बढिरहेको देशहरू हो र त्यसमा चाहिँ हामीले साँच्चीकै आर्थिक फाइदा चाहिँ लिन सक्नु पर्यो। अब चाहिँ सिद्धान्तमा मात्र होइन, खालि कुरामा मात्र होइन, साँच्चीकै व्यवहारिक पक्षमा चाहिँ हामीले चाहिँ उहाँहरूसँग चाहिँ जुन एउटा आर्थिक जुन समृद्धि भएको देश छ त्यसलाई चाहिँ हामीले आर्थिक गतिविधि लिन सक्नुपर्छ।
भवानीजी, तपाईँलाई थाहा छ प्रत्येक प्रधानमन्त्री छ नि हाम्रो देशमा निर्वाचित भइसकेपछि भारत चीन जाने परम्परा छ। प्रधानमन्त्रीले त भन्नुभयो, आश्वस्त पार्नुभयो लगानी बढाउनुहोस् भनेर, त्यो वातावरण छ हाम्रो देशमा, विदेशीहरू आइरहेका छन् लगानी गर्नको लागि।
अहिले कस्तो छ भने जस्तै भारत भ्रमणमा जाँदाखेरि जुन हामीले चाहिँ पटहरूको कुराहरू जुन समस्या भइरहेको छ नि देशमा भित्री, त्यसमा पटहरू खुलाउने विशाखापत्तनमको अग्रिमेन्टहरू त्यस्ता त्यस्ता राम्रो पक्ष भएको छ। चीनमा पनि पारिवारिक सन्धि पनि भएको छ होइन। त्यसले गर्दा चीनसँग चाहिँ हामीले थर्ड कन्ट्रीसँग पनि हामीले चाहिँ बिजनेस गर्न सकिने अवस्था छ।
त्यो सम्भव छ र तेस्रो मुलुकबाट आजको दिनमा नेपालमा सामान आउनुपर्छ, त्यसको विकल्प छैन।
तर सम्भव त्यही मैले व्यवहारिक आउनुपर्छ, विकल्प छैन होइन।
तर चीनको बाटो भएर तेस्रो मुलुकबाट कसरी सामान आउन सक्छ, मलाई जस्टिफाई गर्नुहोस् त, तर्कपूर्ण कुरा आज तपाईँ गर्नुहोस् त।
त्यसको लागि चाहिँ त्यही अब जुन एउटा सन्धि भयो त्यो चाहिँ एकदम राम्रो पक्ष हो, तर त्यसलाई चाहिँ कार्यान्वयन पक्ष हुनु पर्यो। व्यवहारिक पक्षमा त्यहाँ भएका जुन अब कति किलोमिटर छ, कुनै 300 होला, 3000 होला, 5000 होला, कुनै पहाडी बाटो छ, कुनै तराई मार्गहरू छ, हिउँ पर्छ र पूर्वाधार विकास भएको छैन कि भएको तातो पानी नाकामा पनि समस्या छ। त्यस कारणले चाहिँ एउटा सन्धि गर्नु, अग्रिमेन्ट गर्नु भनेको एकदम राम्रो पक्ष हो, तर त्यो अग्रिमेन्ट गरेकोलाई चाहिँ व्यवहारिक रूपमा उतार्नको लागि चाहिँ त्यहाँ चाहिँ पूर्वाधार विकासका कुराहरू जुन छन् त्यसलाई चाहिँ जबसम्म हामीले गर्न सक्दैनौँ कार्यान्वयन, तबसम्म चाहिँ अहिले पनि अप्ठ्यारै हुन्छ होइन।
किनभने तपाईँ यो देशको एउटा उद्योगपतिको नाताले आज क्लियर कट नेपाली जनतालाई आश्वस्त पारिदिनु, चीनसँग पारवान सन्धि भएको छ होइन, पहिलो पटक भयो।
भयो।
अब तेस्रो मुलुकबाट चीनको बाटो हुँदै सामान आउनको लागि कठिनाइ छ कि छैन, चुनौती छ कि छैन?
त्यो त थुप्रै चुनौतीहरू छ, किनभने जुन बाटोको इन्फ्रास्ट्रक्चर छ, जुन रोड छ, रेलवे छ र चीन र नेपालको जुन बोर्डर छ त्यसमा चाहिँ धेरै लामो किलोमिटर्सहरू छ कि त्यसमा रेलवेको डेभलप गर्नु पर्यो होइन। जुन हामीले सिल्क रोडको कुरा गरिरहेछौँ, राम्रो सडक मात्रै भएर पनि पुग्दैन नि त, राम्रो सडक हुनु पर्यो जसले चाहिँ एउटा सामान त्यहाँबाट आउनको लागि 15 दिन, 20 दिन, 1 महिना लाग्नको सट्टा छिटोभन्दा छिटो आयो भने मात्रै उद्योग फस्टाउने हो र व्यवसाय फस्टाउने हो। त्यसले गर्दाखेरि चाहिँ सन्धि भएको राम्रो पक्ष हो, तर त्यसलाई व्यवहारिकमा कार्यान्वयनमा चुनौती थुप्रै छ, थुप्रै चुनौती छ, त्यो थाहा छ।
तर कार्यान्वयनमा चुनौती छ भनेर विज्ञहरूले धेरै पटक भनेका छन्। रिपोर्ट छ, नेपालमा पनि बहस सुरु भएको छ, तपाईँलाई थाहा छ होइन?
थुप्रै चुनौती भनेको पूर्वाधारको विकासै हो।
पूर्वाधार कसरी गर्न सक्छ?
अब पूर्वाधारको लागि त्यहाँ भएका सडकका निर्माणका कुराहरू छन् होइन, रेलवे निर्माणका कुराहरू छन् जुन भइ पनि रहेको छ। त्यसकारण त्यो चाहिँ साँच्चीकै छिटोभन्दा छिटो कार्यान्वयन हुने हो भने चाहिँ अवश्य नै हामीले चाहिँ एउटा विकल्प थर्ड कन्ट्रीसँग गर्नको लागि चिनबाट पनि सकिन्छ। तर कस्तो भने व्यापार बढाउने हो, उद्योग फस्टाउने हो र आर्थिक समृद्धितिर नै जाने हो भने चाहिँ कार्यान्वयन पक्ष हरेक ठाउँमा चाहिँ दरिलो र छिटोभन्दा छिटो। अब भनेको हामी कुराले मात्र होइन, एक्सन ओरिएन्टेड हुनु पर्यो।
भवानीजी, प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभयो भने चीनसँग रेल र सडकसँग हामी सम्बन्ध जोड्छौँ भनेर भन्नुभएको छ। त्यो सम्भव छ? कति वर्षसम्ममा त्यो गर्न सक्छौँ हामीले?
अब यस्तो छ, अब त्यो चाहिँ जुन बोल्नु भएको छ त्यो अवश्य नै राम्रो पक्ष हो, किनभने सम्बन्ध रेल र सडक हुने बित्तिकै त हाम्रो त बिजनेस त बढ्छ, ट्रेड बढ्छ होइन। Not only चाइनामा, साउथ एसियादेखि लिएर वर्ल्ड विश्वसम्म पनि हामी पुग्न सक्छौँ। तर त्यसको लागि बन्ने कुरा चाहिँ छिटो हुनु पर्यो, सुरुवात हुनु पर्यो होइन। र कुनै पनि किसिमको चाहिँ हरेक ठुल्ठुलो परियोजनाहरू गर्दाखेरि, हरेक ठुल्ठुलो राष्ट्रिय विकासका कुरा गर्दा यहाँ धेरै कुरा राजनीतिकरण पनि हुने गरेको हामीले देखेका छौँ। त्यसकारण विकासका कुराहरूमा चाहिँ सबै पक्षका नेताहरूले होइन यसलाई चाहिँ प्रमुख एजेन्डा बनाएर अब भनेको आर्थिक विकासको विकल्प छैन, विकासको विकल्प छैन र हामीले पनि विश्वमा चाहिँ एउटा राम्रो एउटा नेसनको रूपमा अगाडि जाने भयो भने आर्थिक समृद्धता हो भनेर त्यो पक्षलाई चाहिँ सपोर्ट गर्ने, यस्तै पूर्वाधार विकासका रेलवे होस्, सडक मार्ग होस्, हुलाकी होस्, यी सबै कुरालाई चाहिँ छिटोभन्दा छिटो चाहिँ हामीले पहिला प्राथमिकता दिएर त्यसलाई चाहिँ स्टार्ट गर्नुपर्छ।
प्रधानमन्त्री ओलीले के पनि भन्नुभएको छ भने चीनमा स्पष्ट रूपमा बिजनेसम्यानहरूलाई, बिजनेस कम्युनिटीलाई सम्बोधन गर्दा पनि भन्नुभएको छ, नेपालमा आउनुहोस्, लगानी गर्नुहोस् र अब तपाईँहरू टुरिस्ट बनेर आउनुहोस् र नेपाल अत्यन्त सुन्दर राम्रो देश हो भनेर प्रधानमन्त्रीले डिफाइन गर्नुभएको छ। तर आजको दिनमा भवानीजी, तपाईँलाई राम्रोसँग थाहा छ, चीनको कुरा गर्दाखेरि, भारतको कुरा गर्दाखेरि तपाईँले बुझ्नु पनि भएको छ, अध्ययन पनि गर्नुभएको छ, चीनबाट नेपालले जुन किसिमको सामान ल्याउनु छ, अझै पनि तातो पानी नाका त खुलेको छैन भने अरू नाकाबाट सामान आउन सक्छ? त्यो आधार छ हामीसँग?
अप्ठ्यारो छ होइन। त्यसैले मैले भने नि कार्यान्वयन छिटो हुनुपर्छ। जस्तै तातो हामीलाई 8000 वस्तुहरू चाहिँ ट्याक्स फ्री गरेर जुन चिनले गरेको छ नि, त्यसमा साँच्चीकै भन्ने हो भने त्यो अहिले हुन सक्ने अवस्थामा चाहिँ अझ धेरै प्रोसेसहरू बाँकी छ, धेरै प्रक्रियाहरू छ होइन। त्यस कारणले हामीले अग्रिमेन्ट मात्र गरेर होइन, कागजमा साइन गरेर मात्र होइन, त्यो पक्षलाई चाहिँ हामीले साँच्चीकै व्यवहारिक पक्षमा लागू गर्नुपर्छ। यहाँले भन्नुभएको छ तातो पानी नाकामा प्रब्लम छ, अहिले हामीले मुगुदेखि लिएर हुम्लादेखि बन्द भएको छ।
किनभने भूकम्प आइसकेपछि बन्द भएको नाका अहिलेसम्म खुल्न सकेको छैन।
अनि कति ठाउँमा त कति ठाउँमा हो, कति ठाउँमा हिउँ परेको हुन्छ होइन, थाहा छ, समस्यामा छ।
एक वर्ष भइसक्यो भवानीजी। उद्योगपतिहरू धेरै तपाईँलाई थाहा छ नि आजको दिनमा समस्यामा छन्।
र ठाउँ ठाउँमा नाका खोल्ने हाम्रो बाटोहरू छन् होइन, थुप्रै नाकाहरू छ पहाडीदेखि तराईदेखि। तर कस्तो छ भने साँच्चीकै हामीले कुरा गर्दा एकदमै राम्रो, चिनसँग नाका खोल्यो, सडक बन्छ, रेलवे हुन्छ र थर्ड कन्ट्रीसँग हामी बिजनेस गर्छौँ भन्दाखेरि एउटा हाम्रो आशा र कल्पना भनिसकेको छ, आइसकेको छ।
किनभने प्रधानमन्त्रीले भनिसक्नुभयो, चीनले पनि भनिसक्यो, संयुक्त प्रेस विज्ञप्तिमा स्पष्ट रूपमा आएको छ, तपाईँलाई थाहा छ, काठमाडौँदेखि लुम्बिनीसम्म रेलमार्ग चीनबाट, त्यो सम्भव छ तत्कालै?
त्यही मैले भने नि सिद्धान्तका कुराहरू, बोलीका कुराहरू, अग्रिमेन्टका हामी कहाँ थुप्रै भएको छ। अब भनेको चाहिँ कार्यान्वयन गर्ने समय हो। अब पनि हामीले गर्न सकेनौँ भने जुन लगानी पर्ख र हेर भनेर बसिरहेको जुन बाहिर विदेशीहरू,
उस भए चीनबाट काठमाडौँसम्म रेलमार्ग बनाउन सकिन्छ आजको दिनमा? त्यो सम्भव छ?
सम्भव त किन नहुने हेर्नुहोस् होइन। सम्भव भने विकासका लागि चाहिँ साँच्चीकै लाग्यो भने चाहिँ असम्भव भन्ने कुरा छैन, तर त्यो सम्भवमा सर्वे गर्नु पर्यो पहिला होइन, कुन ठाउँको कति त्यसको दूरी छ, सबै कुराको चाहिँ सर्वे स्टार्ट गरेर हामीले छिटोभन्दा छिटो यसलाई प्रायोरिटीको रूपमा दिने हो भने चाहिँ असम्भव भन्ने छैन।
भवानीजी, तपाईँलाई थाहा छ चीनबाट सामान ल्याउनुपर्छ, नेपालले भारतबाट पनि ल्याउनुपर्छ, सबै राष्ट्रबाट ल्याउनुपर्छ, हामीले पनि अरू राष्ट्रमा सामानहरू उत्पादन गरेर दिनुपर्छ। तपाईँ एउटा देशको उद्योगपति हो आजको दिनमा होइन, आयात निर्यात हामी सबैले गर्नुपर्छ होइन। अन्तर्राष्ट्रिय जुन आज हामी WTO गएका छौँ होइन, खुला अर्थतन्त्रमा हामी विश्वास गर्छौँ भवानीजी।
हो हो,
तर अहिलेको अवस्थामा तपाईँ भनिदिनुहोस्, चीनले साँच्चीकै नेपाललाई आर्थिक रूपमा सहयोग गर्न चाहेको हो?
यस्तो छ, अब सहयोग गर्न नचाहेको होइन, मलाई लाग्छ अब दुईटा ठुल्ठुला राष्ट्र छन् होइन, राष्ट्रसँग किन नेपाल फर्स्ट आयो भने चिन पनि, किनभने कुनै पनि हामी एउटा नेबरकै कुरा गरौँ न, आफ्नो घरको नेबर राम्रो छ, सुखी छ भने त्यो घरको त्यो सँगैको नेबरको पनि राम्रो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यदि नेपाल भनेको चाहिँ एउटा यस्तो ठाउँ हो, नेपालमा आर्थिक विकास गर्यो भने यसको चाहिँ जुन बजार छ त्यो चाहिँ चाइना र इन्डियामा छ नि त। त्यसले गर्दाखेरि चाहिँ नेपाल चाहिँ आर्थिक विकास होस् भनेर चाइना र भारत दुइटैले चाहिरहेको छ। तर त्यसको फाइदा नेपालले आफूले लिन सक्नु पर्यो कि जुन बोलेका कुराहरू छन्, जुन लेखेका कुरा छन् डकुमेन्टमा, त्यो कुरालाई चाहिँ छिटोभन्दा छिटो अगाडि बढाउनु पर्यो। हामी अहिले पनि राजनीतिक मुद्दामा अल्झिरहेका छौँ होइन, विकासका कुरा गर्छौँ होइन, भइसकेको छ।
किनभने पारवान सन्धि भइसकेपछि तपाईँलाई थाहा छ नि, चीनबाट सामान आउनुपर्छ होइन, आउँछ।
हो
पारवान सन्धि एउटा महत्त्वपूर्ण उपलब्धि होला, तर पारवान सन्धिलाई कार्यान्वयन गर्न सक्छौँ हामी?
हो, पारवान सन्धि भनेको राम्रो पक्ष हो होइन, यो एकदम महत्त्वपूर्ण हो हाम्रो लागि। तर मेन भनेको पूर्वाधारको विकास हुनु पर्यो। सन्धि त गऱ्यौँ, बर्डर खोल्यौँ, तर त्यहाँ जानै सक्दैनौँ। कति ठाउँमा चाहिँ हिउँ परेको हुन्छ, कति ठाउँमा पहिरो गएको हुन्छ। त्यस कारणले त्यहाँ साँच्चीकै हामीले चाहिँ सडक बनाउने हो, रेलवे बनाउने हो या कसरी गर्ने, त्यो किसिमको पूर्वाधार विकास भयो भने चाहिँ असम्भव चाहिँ छैन।
किनभने चिनिया मार्केटमा, बजारमा नेपालको सामानको उपस्थिति कम छ, तपाईँले राम्रोसँग हेर्नु भएको छ। तर चिनिया वस्तुहरू नेपालमा छ्याप छ्याप्ती आउन थालेका छन् सामानहरू। नेपाली उद्योगपतिले चीनलाई आफ्नो छ नि क्षेत्र बनाउन सक्छ व्यापार गर्नको लागि?
अहिले नेपाली जुन हस्तकलाको सामानहरू छ चीनमा एकदमै प्रचलित भएको छ, डिमान्ड पनि छ है। तर कस्तो छ भने नेपालले पनि आफ्नो एक्सपोर्टलाई बढाउनको लागि उत्पादन त बढाउनु पर्यो नि, चाहे त्यो कृषि क्षेत्रमा होस्, चाहे त्यो हस्तकला क्षेत्रमा होस्, त्यो पनि हामीले गर्न सकेका छैनौँ। जब उत्पादन एउटा बढ्छ, क्वालिटी हुन्छ, अनि मात्र हाम्रो सामान किन जान सक्दैनौँ? हामी कहाँबाट खाद्यान्नदेखि लिएर होइन, कृषिजन्य सामानदेखि लिएर हस्तकलादेखि सबै कुरा जान सक्छ भन्ने चाहिँ हामीलाई विश्वास छ। र अहिले पनि निजी क्षेत्रले भनिरहेछ हामीलाई उत्पादन गर्नको लागि जुन प्रावधानहरू छ सपोर्टिभ राज्यले गरिदियो भने हामी उत्पादन र क्वालिटी विकास गरेर
किनभने तपाईँले त सामान आज उत्पादन गरेर चीन पठाउन सक्नु भएको छैन नि त,
चीन पठाउनु, किन सामान पनि हाम्रो त्यस्तो क्वालिटीपूर्ण र हामीले डिमान्ड फुलफिल गर्न नसक्ने पनि छ कि किन अहिले उत्पादन
किन गर्न सक्नु भएन? त्यस्तो सामान तपाईँले उत्पादन गर्न सक्नुहुन्न? आज नेपालीहरूसँग सबै सिप छ नि भवानीजी, बुद्धि पनि छ, क्षमता पनि छ, टेक्नोलोजी पनि छ।
नेपालीसँग सिप मात्रै भएर हुँदैन, पोलिसी होइन, क्षमता पनि छ, बुद्धि पनि छ होइन, टेक्नोलोजी छ होला, कति टेक्नोलोजी हामीले बाहिरबाट ल्याउनु पनि पर्ने अवस्था छ।
अब
तर पनि उत्पादनलाई बढाउने किसिम खालको चाहिँ बजेटहरू चाहिँ सरकारबाट पनि आएर साँच्चीकै व्यवहारिक पक्षमा हुने हो भने चाहिँ अब भनेको हाम्रो देशको उत्पादनलाई वृद्धि गर्ने, हाम्रो स्वदेशी वस्तुलाई चाहिँ हामीले विदेशतिर भारत र चाइना मात्रै नभएर थर्ड वर्ल्ड कन्ट्रीमा पनि लग्ने भन्ने जुन लक्ष्य छ, त्यो लक्ष्य प्राप्तको लागि त आधारहरू हुनु पर्यो, पोलिसिजहरू हुनु पर्यो। अझ पनि हामी कति पोलिसिजमा अहिले थुप्रै थुप्रै पोलिसिजहरू पेन्डिङ भएर बसेको छ होइन, जसले चाहिँ लगानीको सुरक्षाका कुरा गर्छ।
उसमा पोलिसी हाम्रो कमजोर छ आजको दिनमा अन्तर्राष्ट्रिय मार्केटमा हामी जानको लागि।
एउटा चाहिँ बिजनेस कन्ड्युसिभ इन्भाइरोमेन्ट हुनु पर्यो होइन, लगानीको विस्तार हुनु पर्यो होइन।
उसो वातावरण बनिसकेको छैन विदेशीहरू नेपाल आउनको लागि, लगानी गर्नको लागि।
अहिलेसम्म नेपाल अहिलेसम्म त्यति वातावरण बनिसकेको छैन। अहिले सुरक्षाको पनि छ प्रश्न छ, पोलिसीको पनि छ, जस्तै वान विन्डो सिस्टम लेबरको पनि छ।
सुरक्षाको प्रश्न छ, लेबरको पनि समस्या छ नि नेपालमा।
अहिले श्रम ऐन त्यतिकै पेन्डिङ छ, औद्योगिक ऐन पेन्डिङ छ, एफडिआई पेन्डिङ छ होइन। त्यसलाई छिटोभन्दा छिटो कार्यान्वयन पक्षमा जानु पर्यो। र अर्को कुरा भनेको आफ्नै लगानी, स्वदेशीको लगानी पनि डुबिरहेको अवस्था छ, कति विस्तार गर्न नसकेको अवस्था छ। अस्तिको भूकम्प, नाकाबन्दी र विभिन्न किसिमको चाहिँ यो बन्द हडतालले गर्दाखेरि होइन, शुभ त अवश्य आएको छ।
तर एउटा शुभ सङ्केत पनि आएको छ, समाचार पनि बाहिर आएको छ, हेटौँडा कपडा उद्योग छ नि पुनः सञ्चालन हुने हो भन्ने पनि समाचार बाहिर आयो।
धेरै सेक्टरहरू छ, जस्तै हाम्रो त अब एउटा कृषि, पर्यटन र अब हाइड्रोले त मलाई लाग्छ हामी विश्वमा एउटा एकदम कम्पिटिटिभनेसमा हामी जान सक्छौँ कम्पिटिसनमा। तर त्यसलाई चाहिँ हामीले हामीसँग यो प्राकृतिक स्रोतहरू छ, हाम्रो देश धनी छ भनेर बस्ने बेला होइन। अब भनेको त्योलाई चाहिँ आर्थिक रूपमा परिचालन गर्नुपर्छ र आर्थिक रूपमा जब परिचालन हुन्छ तब त्यो स्रोतमा उत्पादनलाई हामी बढाउन सक्छौँ, रोजगारी हुन्छ होइन।
किन कमिटमेन्ट धेरै आएको छ भवानीजी, तर कार्यान्वयन पक्ष अत्यन्त फितलो छ हाम्रो देशमा। तपाईँलाई थाहा छ विगतमा धेरै सम्झौता भएको छ, सन्धि भएको छ भारतसँग, चीनसँग, अरू देशसँग पनि, तर आर्थिक विकासमा छ नि आज हामीले जसरी लाभ लिनु पर्थ्यो नि चीन र भारतबाट, त्यो लिन सकेनौँ नि। हामी कहाँ चुक्यौँ भवानीजी?
सकेकै छैन होइन, त्यो त अवश्य नै लिन सकेका छैनौँ। त्यही हामी चुकेकै कार्यान्वयन पक्षमा होइन।
उसको नेतृत्व फितलो भयो, एक्सन ओरिएन्टेड भएन तपाईँको भनाइअनुसार।
जस्तै नेतृत्व फितलो भन्दा पनि एक्सन ओरिएन्टेड र कस्तो भने राजनीतिक दलका सबै नेताहरू होस्, सरकार होस्, अब भनेको आर्थिक एजेन्डालाई प्रायोरिटी दिएर जानुपर्ने छ कि। अहिले पनि हामी संविधान त बन्यो, संविधान बनेपछि देशमा एउटा लहर आउला, आर्थिक मुद्दाहरू त्यसमा स्थापित होला, फेडरल स्टेटमा गइरहेछ, फेडरल स्टेटको चाहिँ ट्याक्सका कुरादेखि लिएर सबै बिजनेस सेक्टरका कुराहरू त्यसमा होला। र जुन पर्खर हेर भनेर बसेका विदेशी लगानीकर्ताले पनि गर्छु भनेको थियो, त्यसपछि फेरि अर्को हाम्रो समस्या भयो। हुन त संशोधन पक्षमा गइसकेको छ र थुप्रै त्यसमा चाहिँ बाधाहरू छ। अहिले भएको एउटा बिजनेसम्यानले
उसो भए नियम कानुनमा पनि बाधा अडचन छ, केही समस्याहरू छ।
नियम कानुनमा पनि जस्तै पोलिसिजहरू जुन छ त्यो अहिलेसम्म हामी ऐन बन्न सकेको छैन होइन, त्यतिकै पेन्डिङ पनि छ।
तपाईँले उद्योग मन्त्रीसँग, अर्थमन्त्रीसँग कुरा गर्नुभएको छैन, डिल गर्नुभएको छैन वाणिज्य मन्त्रीहरूसँग?
हामीले उद्योग मन्त्री, अर्थमन्त्रीसँग होइन, सबैजनासँग हामी कुरा गर्ने र उद्योग वाणिज्य महासङ्घले त टाइम टाइममा पहल गर्दै आएको छ होइन।
तर पहल नतिजा त आएको छैन नि, परिणाम त आएको छैन, उपलब्धि त भएको छैन नि भवानीजी।
तर पहल नतिजा चाहिँ कति कति ठाउँमा उपलब्धिमा चाहिँ पहिलाभन्दा कुनै कुराहरू ट्याक्सका कुराहरूमा चाहिँ अवश्य नै परिमार्जित भएको छ होइन, अलिक सजिलो डुइङ बिजनेस इजी भएको छ, वान विन्डो सिस्टम ट्याक्स बुझाउने कुराहरूमा होइन, थुप्रै जुन उद्योग वाणिज्य महासङ्घले मागेको कुरा छ त्यसमा चाहिँ यो अनलाइन एन्ट्रीको कुराहरूले गर्दा पहिला 100% बिजनेसम्यानहरूले चाहिँ अडिटमा पर्थ्यो भने अहिले 96% बिजनेसम्यान चाहिँ क्लियर उनीहरू आउँछ र 4% मात्र अडिटमा पर्छ होइन।
त्यसमा तपाईँहरूको लिडरसिप पनि कमजोर छ आज उद्योग वाणिज्य महासङ्घ।
त्यसमा होइन, त्यसमा हामी लिडरसिप कमजोर भन्दैनौँ, हामीले गरेका कुराहरू हामीले
तपाईँहरूको नेतृत्वले आजको दिनमा जसरी डिल गर्नु पर्थ्यो नि विदेशीसँग, स्वदेशीसँग, प्रधानमन्त्रीसँग, देशका मन्त्रीहरूसँग, पोलिटिकल पार्टीको लिडरसँग, त्यसमा तपाईँहरू चुक्नुभयो भन्छन् मान्छेहरू अहिले पछिल्लो समय।
अहिले होइन चुकेको जस्तो हामीले अवश्य महसुस गरेका छैनौँ, किन संविधानमा जस्तै संविधानमा निजी क्षेत्रका थुप्रै कुराहरू अप्ठ्यारो थियो, त्यो कुराहरू त्यहाँ परेको भए सायद कुनै लगानीकर्ता आउँथेन होला।
कन्भिन्स गर्नै सक्नु भएन नेतृत्वलाई।
तर हाम्रो नेतृत्वले र उद्योग वाणिज्य महासङ्घले चाहिँ सबै पक्षसँग गएर चाहिँ हामीले कुरा गऱ्यौँ, हाम्रा कुराहरू राख्यौँ, सबै राजनीतिक दलका नेतादेखि लिएर सबै पक्षसँग। त्यो बेलामा हामीले भनेका कुराहरू चाहिँ त्यसमा परेको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ निजी क्षेत्र चाहिँ एकदमै
उसको नेतृत्व यतिखेर फितलो छैन, कमजोर छैन, एक्सन ओरिएन्टेड छ उद्योग वाणिज्य महासङ्घको।
हामी अवश्य नै छैन, एक्सन ओरिएन्टेड छ। र ट्याक्सको कुरा मैले अघि यहाँलाई गरेँ, सरकारलाई गर्न खोजेको कुरामा थुप्रै कुरा जस्तै अहिलेको नाकाबन्दी भइसकेपछि एउटा राहत प्याकेजको कुराहरू आएको थियो, आर्थिक पुनरुत्थान कोष भनेर पनि अर्थ मन्त्रालयबाट एउटा स्थापना भएको छ भन्दा अर्थमन्त्रीले नै घोषणा गर्नुभयो होइन।
सरकारलाई कन्भिन्स गर्न खोजेको छ। अर्थमन्त्रीले घोषणा गर्नुभयो विष्णु पौडेलले, तर कार्यान्वयन भएको छैन नि त।
त्यो कार्यान्वयन पक्ष चाहिँ अगाडि बढिसकेको छ। हामी त्यसमा पनि त्यो बोर्डमा पनि निजी क्षेत्र उद्योग वाणिज्य महासङ्घ छ र त्यसलाई कसरी प्रोसेसमा लग्ने, कसरी सरलीकरण गर्ने, जसले गर्दाखेरि चाहिँ साँच्चीकै अप्ठ्यारो परेको व्यापारीहरूले उद्योगीहरूले चाहिँ त्यसको चाहिँ फाइदा लिन सकोस् भन्ने कुरामा थुप्रै कुराहरू सरकारले सुनेको पनि छ। र हाम्रो देशको कस्तो छ भने एउटा सरकार हुन्छ, अर्को सरकारले त्यसलाई गिराउन खोजिरहेको हुन्छ, कसैले राम्रो कुरा गरेको हुन्छ त्यसलाई फेरि अर्को विपक्षले चाहिँ नेगेटिभ कुरा। त्यो मैले भने राष्ट्र योजनाका कुराहरू, आर्थिक विकासका कुराहरूमा सबै राजनैतिक दलको एउटा भोइस हुनुपर्छ होइन, राष्ट्र सहमति हुनु पर्यो आर्थिक एजेन्डामा कि
राष्ट्रिय सहमति हुनुपर्छ भन्ने तपाईँको चाहना हो, तर पनि भवानीजी तपाईँलाई मैले बिचैमा रोकेँ। आजको दिनमा उद्योग वाणिज्य महासङ्घ जस्तो एउटा शक्तिशाली संस्थाको तपाईँ कार्यवाहक अध्यक्ष हुनुहुन्छ, आजको दिनमा वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, तर तपाईँहरूले राज्यलाई कन्भिन्स गर्नै सक्नु भएको छैन नि।
हो।
तपाईँहरूको समस्या धेरै छ नि, उद्योगपतिहरू रोइरहेका छन्, कतिले ऋण तिर्न सकेका छैनन्, कतिपय समस्यामा परेका छन्, देशभरिका उद्योगपतिहरूको समस्या छ, तर त्यतातिर तपाईँहरूको ध्यान जान्छ? तपाईँहरू पोलिटिकल पार्टीको नेताको छ नि घरमा जानुहुन्छ, मन्त्रीको घरमा जानुहुन्छ, प्रधानमन्त्रीको घरमा जानुहुन्छ, तर उद्योगपतिको समस्याको बारेमा एक शब्द पनि बोल्नुहुन्न।
हामीले ध्यान होइन, हामीले उद्योगपतिको समस्याको लागि नै जान्छौँ होला, प्रधानमन्त्रीसँग भेट्न, उद्योग मन्त्रीसँग भेट्न होइन, आफ्नो पर्सनल काममा त हामी जाँदैनौँ। त्यसले गर्दा उद्योगपतिहरूको प्रोटेक्सनको लागि, लगानी वृद्धिको लागि, बिजनेस कन्ड्युसिभ इन्भाइरोमेन्टको लागि नै हामी लबी गरिरहेछौँ। र मलाई लाग्छ उद्योग वाणिज्य महासङ्घले उठाएका थुप्रै कुराहरू चाहिँ एड्रेस भएको छ संविधानमा पनि। ट्याक्सका संविधान अब व्यवहारमा त संविधान होइन, व्यवहारिक पक्ष भने नि, व्यवहारिक पक्षमा जस्तै ट्याक्सको कुरा यहाँले गर्नु भएन, ट्याक्समा हामीले धेरै परिमार्जित भएको छ र अहिले आउने कुरा, अहिले आउने बजेटमा पनि हामीले आफ्ना कुराहरू राखेका छौँ।
संविधानमा भयो तर व्यवहारमा आउनु पर्यो नि भवानीजी। संविधानमा लेखेको कुरा आज हाम्रो देशमा कार्यान्वयन भएको छ,
त्यसले गर्दाखेरि हो हामीले भनेको जस्तो 100मा 100% भएको छैन, तर केही उपलब्धिहरू ल्याउनको लागि हामी अगाडि भएका पनि छौँ।
तर उद्योग वाणिज्य महासङ्घको भूमिका देखिन नि पछिल्लो समय, यो त सुस्त छ नि।
र उद्योग वाणिज्य महासङ्घ त जहाँ पनि छ, अहिले भारत भ्रमणमा पनि थियो त्यत्तिकै होइन, त्यहाँ चीन भ्रमणमा पनि त्यत्तिकै देखेको छ, विदेश भ्रमणमा र अहिले पनि नेपालमा, मैले भने नेपालमा, तर नेपालमा सुन्नुहोस् न, नेपाल अहिले
होइन, भ्रमणमा जानु नै उपलब्धि त होइन नि, केही गर्नु पर्यो नि। तपाईँ त भ्रमणमा त हुनुहुन्थ्यो, प्रधानमन्त्रीको भ्रमण दलमा तपाईँ हुनुहुन्थ्यो भारत जाँदाखेरि, तर तपाईँहरूको त्यहाँ काम केही भएन, तपाईँहरू चुप लाएर बस्नुपर्ने अवस्था आयो।
होइन छैन, त्यहाँ पनि काम भएको छ। त्यहाँ प्राइभेट सेक्टर हामीले अवश्य नै राजनीतिक स्तरमा या डिप्लोमेटिक उसमा हाम्रो केही भूमिका थिएन भने, तर प्राइभेट सेक्टरमा हाम्रो काउन्टर पार्ट्स फिक्की भयो, सिआइआई भयो र विभिन्न एसोक्याम भयो, उनीहरूसँग बसेर इन्टरेक्सनदेखि लिएर उनीहरूलाई एउटा कन्फिडेन्ट बिल्डअप गर्ने जस्ता कुरा लगेर प्रधानमन्त्री जस्तो सामान्य व्यक्तिलाई लगेर उहाँकोबाट कुराहरू राख्न पाउँदा पनि केही न उपलब्धि त अवश्य नै भएको छ, पोजिटिभ भएको छ होइन, होइन पोजिटिभ भएको छ, होइन पोजिटिभ भएको छ।
कुरा राख्नु मात्रै ठुलो कुरा होइन नि। तपाईँले भारतीय प्रधानमन्त्रीलाई भेटेर तपाईँहरूले छ नि आफ्नो कुरा राख्न पाउनुभयो, नेपालको प्रधानमन्त्री त्यो वातावरण तपाईँहरूलाई मिलाइदिनु भयो, त्यो
हामीले चाहिँ कस्तो गऱ्यौँ भने हाम्रो काउन्टर पार्ट्सको थ्रु चाहिँ हामीले थुप्रै कुराहरू राखेको छौँ।
तपाईँले उद्योग मन्त्रीलाई भेट्न पाउनुभयो, त्यहाँको अर्थमन्त्रीलाई भेट्न पाउनुभयो, तपाईँहरूले आपूर्ति मन्त्रीलाई भेट्न पाउनुभयो, वाणिज्य मन्त्रीलाई भेट्न पाउनुभयो तपाईँहरूले?
र तर अर्थमन्त्री र उद्योग मन्त्रीलाई त्यही बेला होइन, हामी टाइम टाइममा त्यो बेलामा नपायौँ होला, तर पनि हामीले
किनभने तपाईँहरूलाई त लिएर गइयो तर त्यहाँ काम दिएन। प्रत्येक प्रधानमन्त्रीको भ्रमणमा तपाईँहरू जानुहुन्छ तर काम त केही पनि गर्न सक्नुहुन्न।
होइन पहिला पनि जाँदाखेरि हामीले उद्योग मन्त्रीका कमर्स र हाम्रो कस्तो छ भने त्यही भ्रमणमा मात्रै जाने होइन, हामी अरू बेलामा पनि गएर जस्तै हाम्रो यो जोइन्ट कमिसन पनि छ इन्डिया र नेपालको, त्यसमा हामी गएर कुराहरू राखिरहेका हुन्छौँ होइन। मन्त्रालयको पनि छ, नेपाल सरकारको महासङ्घको पनि प्रतिनिधि छ र हामीले चाहिँ त्यही भ्रमणमा कुरा राख्ने भन्दा पनि हामी हाम्रो टाइम टाइममा चाहिँ भ्रमण भइरहेको हुन्छ, डेलिगेसन भइरहेको हुन्छ र हाम्रो काउन्टर पार्ट्सको थ्रु हामीले commerce minister, industry minister, tourism minister सबै कुराहरूसँग चाहिँ हामीले गरिरहेको हुन्छ र कुनै पनि कार्यान्वयन हुनको लागि चाहिँ अवश्य नै सरकार पक्ष, राज्य पक्षको पनि त्यहाँ कन्ट्रिब्युसन हुनुपर्छ र कति कुरा हामीले प्राप्त गर्न सक्यौँ। अहिले पनि म दाबीका साथ भन्छौँ, उद्योग वाणिज्य महासङ्घले उठाएका धेरै कुराहरूमा चाहिँ हामीले प्राप्त गर्न सकेका पनि छौँ, तर पनि अझ थुप्रै कुराहरू बाँकी छ। अझ बिजनेस कन्डुसिभ इन्भाइरोमेन्टको लागि अझ चाहिँ खुला विचार र कार्यान्वयन पक्षलाई चाहिँ दरिलो गरेर प्रायोरिटीको हिसाबमा आउनुपर्छ र हामीले देखेको चाहिँ यसलाई प्रायोरिटी दिँदैन कि कुरा हुन्छ, त्यसपछि फेरि अर्को चेन्ज हुन्छ, अर्को हुन्छ। त्यसकारण राजनीतिकमा पनि यदि राजनीति स्थिर भयो भने आर्थिक विकास हुन्छ नि। त्यसकारण हामी सधैँ भन्ने गर्छौँ, अब भनेको राजनीतिक परिवर्तन होइन, आर्थिक परिवर्तनको समय हो।
भवानीजी, आर्थिक एजेन्डा आजको दिनमा आवश्यकता छ होइन, हामीले देशलाई सम्पन्न बनाउनै छ, आर्थिक क्रान्ति गर्नै छ, तर पनि अहिलेको अवस्थामा छ नि हाम्रो प्राथमिकता भारत कि चीन नेपालको विकासको लागि?
अब हाम्रो लागि दुइटै प्राथमिकता हो होइन, दुवैको लागि। अब व्यवहारिक पक्षमा एउटा हेर्नुहुन्छ भने चाहिँ जुन अब भारतसँग एउटा भाषादेखि लिएर एउटा चाहिँ रिलेसनदेखि लिएर जुन एउटा ओपन बोर्डरका कुराहरू छन् होइन, त्यसले गर्दाखेरि अझ एक्सेस चाहिँ सजिलो छ। तर चीन पनि एउटा शक्तिशाली राष्ट्र हो आर्थिक विकासमा, त्यसले गर्दा उनीहरूसँग पनि हामीले चाहिँ फाइदा लिन सक्नुपर्छ।
त्यसो भए अब हामी कुरा गरौँ ट्याक्सको बारेमा होइन। उद्योगपति व्यापारीहरूले देशलाई छ नि कर तिर्छन्, ट्याक्स तिर्छन्, त्यसमा दुविधामा हामी छैनौँ, छौँ त?
छैन, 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 तिर्नै पर्छ, तिर्नै पर्छ भन्ने पक्षमा हामी सधैँ त्यसमा लबी गर्छौँ, गरेका छौँ हामीले।
अन्यलमा छौँ त? तपाईँहरूले कर तिर्नु भएको छ, गर्नु भएको छ, लबी गर्नु भएको छ, सबै उद्योगपतिहरूले कर तिरेका छन्
हामीले उद्योगपतिले कर तिर्नुपर्छ र जसले कर तिर्दैन त्यसलाई कारवाही हुनुपर्छ भन्ने कुरामा पनि हामीले भनेकै छौँ र हामी बोलेको पनि छौँ र सधैँ हामीले कर तिर्नुपर्छ भन्ने कुरामा चाहिँ
भनेर तपाईँहरूले भन्नुभएको छ। तर कर तिर्नुपर्छ भनेर तपाईँले भनिरहँदाखेरि कतिपय उद्योगपति व्यापारीहरू प्रधानमन्त्री कहाँ जान्छन्, मन्त्री कहाँ जान्छन्, केही समय हामीलाई थपिदिनुहोस्, सहयोग गरिदिनुहोस्, छुट गरिदिनुहोस् भनेर किन भन्छन् त व्यापारीहरूले, उद्योगपतिहरूले?
यस्तो छ नि, अब उद्योग पनि फस्टाउन पाएको छैन नि।
भवानीजी,
तपाईँले हेरिरहनु भएको छ, हामीले आफ्नो लगानी गरिरहेछौँ, लगानी डुबिरहेछ, कहिले भूकम्प गयो, कहिले नाकाबन्दी भयो, कहिले तराई आन्दोलन भयो, त्यसले गर्दाखेरि त लगानी डुबिएको छ, ऋण लिएका छौँ। हाम्रो ऋण लिएको पनि अरूको जस्तो सुविधा त छैन। हामीले 10देखि 12-13% तिरिरहेछ मान्छेहरूले भन्दा त्यो मान्छे कुनै पनि क्षेत्रमा हेर्नुहोस् न, कृषि क्षेत्रमा, पर्यटन क्षेत्रमा, हरेक क्षेत्रमा चाहिँ लगानी डुबिरहेको अवस्थामा चाहिँ समय मागेको, हामी तिर्दैनौँ भनेको छैनौँ, हामी ट्याक्स तिर्छौँ, हामी त सरकारलाई भन्छौँ।
तर समय तपाईँहरूले छ नि बढाउँदाखेरि देशलाई त्यसले पार्ने असरको बारेमा तपाईँहरू समीक्षा गर्नुहुन्छ भवानीजी?
यस्तो छ हेर्नुहोस्, अब हामीले जुन लगानी गरेको हुन्छौँ नि, त्यो लगानी डुब्न लाग्दाखेरि त अवश्य नै समय मागेको हुन्छ नि होइन। त्यसले गर्दाखेरि ट्याक्स तिर्नको लागि वातावरण हामीले खोजिरहेछौँ, हामी ट्याक्स तिर्न चाहन्छौँ सरकारलाई होइन, बनेको बन्दैछ होइन।
अहिले वातावरण बनेको छैन र?
अहिले धेरै अप्ठ्यारोबाट हामी गुज्रिरहेका छौँ देश होइन, देश एउटा ठुलो सहज परिस्थितिमा आउँदाखेरि पनि जुन ब्याकलग भएको छ त्यसले गर्दा हामी अलिक पछाडि धकेलेको छौँ।
अहिले त सहज परिस्थितिमा गयो नि देश, गएन र?
त्यसले गर्दाखेरि पनि हामीले खालि समय मात्रै मागेको छौँ सरकारसँग, तर हामी त ट्याक्स तिर्न चाहन्छौँ, ट्याक्स तिर्ने मौका दिउँ भन्छौँ हामीले होइन, तिर्नु पर्यो र ट्याक्स तिर्न होइन, आम्दानी गर्ने वातावरण बनाइदेऊ भनेर सरकारसँग माग गरिरहेछौँ।
सबैले ट्याक्स तिर्नु पर्यो, आम्दानी हुनेहरूले सबैले तिर्नुपर्छ देशको लागि, जनताको लागि।
हामी लगानी गर्न चाहन्छौँ, हामीले राखेको लगानीलाई अझ विस्तार गर्छौँ, हामी विदेशमा होइन स्वदेशमा अझ बढाउँछौँ र ट्याक्स तिर्न चाहन्छौँ, देश विकासमा कन्ट्रिब्युट गर्न चाहन्छौँ, तर त्यसको लागि गर्ने वातावरण त सरकारको हो नि त, त्यो सरकारले बनाउनु पर्यो नि।
तर आन्तरिक राजस्व विभागको महानिर्देशक चुडामणि शर्माले मलाई धेरै पटक भन्नुभएको छ, उद्योगपति व्यापारीको समस्या छ, हामीले कहिलेकाहीँ छ नि त्यो समस्या पनि समाधान गरिदिएका छौँ, तर उद्योगपति व्यापारीले स्वतः स्फूर्त भएर कर तिर्दैन देशको लागि भनेर भन्नुभएको छ। तपाईँलाई कस्तो लाग्छ?
होइन, कर नतिर्ने चाहिँ होइन, कर तिरि नै रहेछ हो। तपाईँले भन्नुभएको जस्तो समयको लागि चाहिँ माग्ने कुराहरू चाहिँ मागिरहेको छ र अहिले हामीले जुन ट्याक्सका कुराहरूमा पनि धेरै परिमार्जन पनि भएको छ। उद्योग वाणिज्य महासङ्घले उठाएका कुराहरू अघि मैले यहाँलाई भने अनलाइन एन्ट्रीले गर्दा 100% जुन पहिला अडिटमा पर्थ्यो अहिले 96% होइन ले चाहिँ सेफमा भएर 4% मात्रै परिरहेको अवस्था छ। त्यो पनि एउटा राम्रो पक्ष हो। अनलाइन हामीले पेमेन्ट गर्न पाउनु पर्यो, अनलाइन हामीले चाहिँ क्लियरेन्सको प्रमाणपत्र पाउनु पर्यो, यी कुरा पनि हामीले गरिरहेछौँ, जसले गर्दा डुइङ बिजनेस सजिलो हुन्छ र यदि बिजनेस गर्न सजिलो छ भने मान्छेले लगानी पनि गर्छ, लगानीबाट फाइदा पनि हुन्छ, कर पनि ठ्याक्क टाइममा तिरिन्छ। अस्ति कर कसरी तिर्ने, नाकाबन्दी छ, तराई आन्दोलन छन्, कर त्यहाँ अफिसै बन्द छ होइन।
तर पनि तपाईँहरूले छ नि पैसा हुँदा हुँदै पनि, आम्दानी हुँदा हुँदै पनि उद्योगपति सकेसम्म कर नतिर्नु भन्ने पक्षमा त हुन्छ नि।
होइन, त्यो त मलाई लाग्दैन, किनभने हामी त कर तिर्छौँ भन्नु भनिसक् हामी त कर तिर्न किन होइन, कर तिर्नको लागि त हामी एकदम इच्छुक छौँ, तर हामीलाई कर तिर्नको लागि फाइदा हुनु पर्यो होइन।
पोलिटिकल पार्टीको इन्ट्रेस्टमा काम गर्छन् उद्योगपतिहरूले।
त्यो गर्नको लागि बिजनेसको लागि एउटा इन्भाइरोमेन्ट हुनु पर्यो, त्यो मात्रै हामीले सरकारसँग मागेका छौँ र थुप्रै करका
तर कतिपय उद्योगपतिहरूले कर नतिरेको, छली गरेको समाचार पनि त बाहिर आएको छ नि भवानीजी।
त्यो आएको छ होइन। र हामीले चाहिँ कुनै पनि व्यक्तिले जस्तै छल गरेको, राजस्व नतिरेकोलाई चाहिँ कारवाही गर्नुपर्छ भन्दा सरकारले त्यसमा हामीले बोलेका पनि छैनौँ। तर कुन पक्षले उनीहरूले चाहिँ ढिलो गरेको छ, सुस्ताइ गरेको छ, अलिकति व्यवहारिक पनि भइदिनु पर्यो, किन अवस्था ठिक छैन अहिलेको मान्छेहरूले गर्ने जुन बिजनेस गर्ने जुन सिचुएसन छ नि, हामी धेरै लामो समयदेखि द्वन्द्वकालदेखि नै विभिन्न किसिमको आन्दोलन भयो, संविधान जारी भइसकेपछि पनि अर्को पक्षमा हामी गयौँ, भूकम्प भयो, त्यसले गर्दाखेरि व्यवहारिक पक्ष पनि सरकारले हेरिदियोस् भन्ने मात्र अनुरोध हो।
उसो भए अहिले व्यवहारिक पक्ष सरकारले हेरेको छैन, सुनेको छैन।
होइन, थुप्रै कुराहरू अहिले सरकारबाट चाहिँ एउटा पोजिटिभ कुराहरू आएको छ, ट्याक्सको कुरामा आएको छ। अब देशको आर्थिक पुनरुत्थान कोषको पनि त्यहाँ स्थापना भइसकेको छ होइन। तर अझ पनि अब आउने बजेटहरूमा पनि उत्पादनलाई चाहिँ वृद्धि गर्नको लागि त्यस्ता किसिमका बजेटहरू आउनु पर्यो। क्यापिटल एक्सपेन्डिचरहरूमा चाहिँ सरकारले गर्नु पर्यो। अब पुँजीगत खर्च हुन सकेको छैन नि सरकारको पनि, त्यो भइदिएको भए के हुन्थ्यो भने अझ बिजनेसहरूले चाहिँ बिजनेसम्यानहरूको चाहिँ बढ्थ्यो कि अझ ट्याक्स पनि बढ्थ्यो नि। किनभने हामीले पनि जस्तै क्यापिटल एक्सपेन्डिचरको कुरा गर्दाखेरि सडक बनाउने कुरा भन्दा सडकमा चाहिँ तपाईँले सिमेन्ट सप्लाई गर्छ, बालुवा सप्लाई गर्छ भन्दा त्यो सप्लाई गरेको त ट्याक्स तिर्छ नि, सरकारलाई नै आउँछ नि होइन।
किनभने कर तिर्नको लागि उद्योगपति व्यापारी स्वयं छ नि उत्साहित हुनुपर्ने होइन र खुसीका साथ राष्ट्रलाई सहयोग गर्नुपर्ने होइन विकासको लागि।
उत्साहित हामी त एकदम उत्साहित छौँ, खुसीका साथ, कुरै छैन। हो, त्यसकारण मैले महत्त्वपूर्ण भूमिका हुन्छ होइन, हो, एकदम तयार छ।
किनभने देश विकासमा आन्तरिक राष्ट्रको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो कुरा तपाईँ मान्न तयार हुनुहुन्छ आजको दिनमा होइन? तपाईँ राष्ट्रको नीतिमा केही समस्याहरू देख्नुहुन्छ आजको दिनमा?
अनि राजस्व नीतिमा अवश्य नै दुई चारवटा कुराहरू हामीले सजेस्ट गरेको छौँ होइन।
के के सजेस्ट गर्नुभएको छ तपाईँहरूले?
जस्तै अब यो मैले त्यो भने वान विन्डो सिस्टममा चाहिँ जुन त्यहीँबाट चाहिँ हामीले चाहिँ एन्ट्री गर्न पाऊँ होइन, पेमेन्टको लागि पनि प्रमाणपत्र पनि त्यहाँबाट लिन पाऊँ, डुइङ बिजनेस पनि सजिलो हुन्छ त्यसमा। जस्तै अर्को 10वटा जुन विभिन्न ऐनहरू थियो त्यसलाई पनि एउटै बनाउन खोजिरहेको छ होइन अहिले राजस्व डिपार्टमेन्टले, र विभिन्न कुराहरूमा चाहिँ परिमार्जित भइरहेको छ होइन। र त्यो हामी चाहिँ एकदमै सरकारसँग चाहिँ यसमा चाहिँ राजस्व डिपार्टमेन्टसँग मिलेर काम गरिरहेको छौँ र थुप्रै कुराहरू एड्रेस भएको पनि छ। तर पनि अझ यसलाई बेटर बनाउनको लागि सुधार गर्ने ठाउँहरू त छ नि, त्यसलाई चाहिँ हामीले
तपाईँहरूलाई आरोप पनि छ कालो सूचीमा परेका, राष्ट्रलाई ठगेका, कर नतिरेकाहरूलाई संरक्षण गर्नुहुन्छ भनेर भनिन्छ नि।
यस्तो छ। अब कालो सूचीमा चाहिँ पर्नुको कारण के हो त्यो पनि हेर्नु पर्यो। धेरै मान्छेहरू पहिला जुन द्वन्द्वको कालीनमा चाहिँ अब म आफैले भनौँ होइन, मेरो आफ्नै होटल पनि बन्द हुनुपर्ने अवस्था भएको थियो 2-3 महिना होइन, तर पनि रिभाइभ गऱ्यौँ। तर अब थुप्रै बिजनेसम्यानहरू छ जसले रिभाइभ गर्न नसकेर चाहिँ कर के अरे इन्ट्रेस्ट तिर्न नसकेर कालो सूचीमा परेको अवस्था छ। व्यवहारिक कुरा हेरिदिनु पर्यो। सिक इन्डस्ट्री जुन अहिले परेको छ थुप्रै द्वन्द्वकालदेखि बन्द भएको पनि छ, त्यसलाई रिभाइभ प्याकेजहरू सरकारले ल्याउनु पर्यो कि राम्रोसँग। अब भएको बिजनेसलाई हामीले चाहिँ रिभाइभ गरेर अगाडि बढाउन सक्यो भने मलाई लाग्छ अहिले चाहिँ निजी क्षेत्र चाहिँ साँच्चै नै उत्साहित छ कि लगानी गर्नको लागि। किन हामीले देखेका छौँ नि त्यहाँ थुप्रै सेक्टर छ जसमा चाहिँ हामीले लगानी गऱ्यो भने त्यसबाट फाइदा पनि आउँछ आफूलाई पनि देशलाई पनि भन्ने पनि हामीले बुझेका छौँ होइन।
किनभने आम्दानी हुँदा पनि तपाईँहरू लुकी लुकी हिँड्नुहुन्छ, भाग्नुहुन्छ भन्ने आरोप छ आन्तरिक राजस्व विभागको,
त्यो त मलाई हामीलाई त्यसरी लागेको, हामी त सधैँ भन्छौँ कर तिर्नको लागि कर नतिरेर त कि हामी त कर तिर्न चाहन्छौँ।
कर नतिरिकन, तिर नपरोस् भनेर।
मैले भने नि कर तिर्नको लागि एकदम हामी त उत्साहित छौँ, तर कर तिर्ने वातावरण सरकारले दिनु पर्यो भनेको लगानी गर्ने वातावरण, आफ्नो लगानीको सुरक्षा, भएका ऐनहरू जुन नयाँ पेन्डिङमा भएको ऐनहरू चाहिँ छिटोभन्दा छिटो आउनु पर्यो, पोलिसिजहरू ऐनमा।
कर नीति छ नि वैज्ञानिक छ, समय सापेक्ष छ, त्यसमा परिवर्तन गर्नुपर्छ कि पर्दैन?
त्यसलाई परिवर्तन भइरहेको छ, समय अनुसार परिवर्तन भइरहेको छ र अझ पनि त्यसलाई चाहिँ परिवर्तन गर्ने कुरामा चाहिँ सरकार पनि होइन, राजस्व डिपार्टमेन्ट पनि त्यसमा चाहिँ पोजिटिभ देखिएको छ। त्यो चाहिँ एउटा खुसीको कुरा पनि हो।
किनभने आजको दिनमा विज्ञान र प्रविधिको ठुलो प्रभाव छ सोसाइटीमा, तर पनि तपाईँहरूले छ नि कर तिर्दाखेरि अहिले त्यो प्रविधि प्रयोग गर्न पाउनु भएको छ?
छ, पाछौँ नि, जस्तै अनलाइन एन्ट्री भयो नि, जस्तै अनलाइन एन्ट्री नहुँदा 100% मान्छेहरूको चाहिँ व्यवसाय वर्गले चाहिँ अडिटमा जान्थ्यो भने अहिले 4% मात्रै जान्छ भने त्यो त ठुलो उपलब्धि हो नि। त्यस कारण अनलाइन सर्भिस भयो, अरू नयाँ प्राविधिक कुराहरू चाहिँ आइरहेको छ र स्लोली परिवर्तन पनि भइरहेको छ र त्यसमा चाहिँ हामीले पोजिटिभै लिएका छौँ त्यो कुरामा।
उसो बजेटमा आगामी दिनमा छ नि तपाईँहरूले के अपेक्षा गर्नुभएको छ त?
बजेटमा चाहिँ अब आउँदैछ, हो आउँदैछ।
बजेट आउँदैछ जेठ 15 गते।
त्यसमा हामीले उत्पादनमूलक इन्डस्ट्रिजहरूको लागि होइन, उत्पादनमूलकलाई चाहिँ हामीले प्रावधान दिनुपर्छ भन्ने कुरामा चाहिँ, र अहिले हामी त देश एकदमै पछाडि परेको अवस्था छ होइन, आफ्नो उत्पादनलाई हामीले चाहिँ प्रवर्धन गर्न सकेका छैनौँ। त्यसकारण त्यो प्रवर्धन गर्ने, स्वदेशी वस्तु प्रवर्धन गर्ने कुराहरूलाई चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्छ। त्यसमा चाहिँ बजेटले जोड दियोस् भन्ने हाम्रो कुरा त्यसमा छ।
किनभने राजस्व सचिव राजन खनालले यही आर्थिक बहसमा स्पष्ट रूपमा भन्नुभएको थियो, यस पटकको बजेटमा राजस्व नीतिलाई हामी समय अनुकूल बनाउँछौँ, एकदम प्रभावकारी बनाउँछौँ भनेर उहाँले बताउनु भएको थियो। तपाईँलाई के लाग्छ, त्यही अनुसार काम होला त?
होइन, काम चाहिँ पहिला पनि हामीले गर्दाखेरि परिमार्जित भएको छ, थुप्रै कुराहरू आएको छ, पोजिटिभ कुराहरू, र थुप्रै गर्न पनि बाँकी छ होइन। र एकैचोटि हामीले एक्सपेक्ट गर्नुभन्दा पनि बिस्तारै प्रायोरिटी अनुसार जुन चेन्जेस भइरहेछ पोजिटिभली, त्यो पनि एउटा राम्रो पक्ष हो। तर पनि अझ गर्न बाँकी छ कि जस्तै अब सेक्स इन्डस्ट्रीको कुराहरू त्यो व्यवहारिक पक्षमा अहिले पनि कार्यान्वयन हुन सकेको छैन होइन, त्यसलाई कार्यान्वयन पक्षमा जानु पर्यो। पर्यटनकै कुरा गर्दाखेरि पर्यटन विकास भन्छ बजेटमा, तर पूर्वाधारको विकास हुनु पर्यो होइन, कनेक्टिभिटी पूर्वाधारको विकास भए पो पर्यटन त्यो ठाउँमा पुग्छ, ती कुराहरू भयो होइन। अनि त्यसबाहेक उत्पादनमूलक इन्डस्ट्रिजहरूलाई चाहिँ प्राथमिकता दिने, त्यस्ता किसिमको ल्याउने, अनि त्यो क्यापिटल एक्सपेन्डिचर्सका कुराहरू त्यो हुनु पर्यो होइन। यस्तो कुराहरू चाहिँ बजेटले सम्बोधन गर्यो भने चाहिँ आउने दिनमा चाहिँ हामी आशा लिन
उसमा सानातिना उद्योगपतिहरूको समस्यालाई समाधान गर्नुपर्छ भन्ने तपाईँको भनाइ,
अवश्य नै सानादेखि लिएर ठुला सबैको होइन। र हामी कहाँ नेपालमा चाहिँ धेरै साना व्यवसायी छ, उनीहरूको छुट्टै किसिमको चाहिँ समस्याहरू पनि छ होइन। त्यो समस्यालाई पनि अहिले चाहिँ
किनभने गाउँघरमा बसेर उद्योग गर्नेहरू, व्यापार गर्नेहरू, दुःख सुख गर्नेहरू, तपाईँलाई थाहा छ नि, धेरै मान्छेहरू आजको दिनमा हाम्रो देशमा गाउँमा बस्ने पनि छन् उद्योगपतिहरू, सानातिना व्यापार गरेर बाँच्ने पनि छन्।
छ,
उनीहरूलाई हामीले साँच्चीकै मूल प्रवाहमा ल्याउन सक्छौँ भवानीजी?
त्यही ल्याउनको लागि चाहिँ उत्पादन गर्ने देशको त्यही मूल प्रवाहमा ल्याउन सक्नु पर्यो होइन,
देशको मूल ल्याउने र उनीहरूलाई विकास निर्माणमा सहभागी गराउने।
विकास निर्माणमा सहभागी गराउने र उत्पादनमूलक उद्योगको प्रवर्धन गर्नको लागि चाहिँ त्यो हुने बित्तिकै त्यहाँका रोजगारी पनि बढ्छ। हेर्नुहोस्, हाम्रो देशको युवाहरू बाहिर जानै पर्दैन, अर्का देश बनाउन गइरहेछ भने आफ्नो देशको निर्माण गर्नमा पनि उनीहरू त्यत्तिकै लागेको हुन्छ। र त्यस्तो किसिमको चाहिँ बजेट चाहिँ त्यो उत्पादनमूलक फ्रेन्डली बजेट आओस् भन्ने चाहिँ हाम्रो धारणा हो। र हामीले आफ्ना अब हाम्रो सुझावहरू हामीले अर्थ सचिवलाई दिएको पनि छौँ।
तपाईँले आफ्नो सुझावहरू दिनुभएको छ अर्थ सचिवलाई,
हाम्रो सुझाव हामीले चाहिँ अहिले हामीले चाहिँ 5 क्षेत्रमा, अब त अहिले क्षेत्रै छ होइन, प्रदेशमा गएर पनि हामीले चाहिँ मन्त्रीज्यूलाई सचिवज्यूलाई लगेर चाहिँ त्यो क्षेत्रको के सबै क्षेत्रको एउटा त एज अ होल बजेट बिजनेसम्यानहरूको एउटा हुन्छ, उद्योगपति या व्यवसायको त भने पनि क्षेत्रगत रूपमा पनि त्यो क्षेत्रको के अवस्था छ त, त्यसमा कस्तो किसिमको विकासको चाहिन्छ भन्ने कुरा
अर्थमन्त्रीलाई पनि दिनुभएको छ। 7वटा प्रदेशको समस्या समाधान होस् भन्ने तपाईँहरूको चाहना छ। त्यहाँ बसेर काम गर्ने उद्योगपतिहरूको
हाम्रो चाहना छ। किनभने विकासको कुरा गर्दा आर्थिक विकासको कुरा खालि काठमाडौँ पोखराको होइन नि।
देशभरि विकास हुनु पर्यो, गाउँमा विकास हुनु पर्यो, गाउँमा गाडी पुग्नु पर्यो,
जबसम्म सुदूरपश्चिमको बाजुरामा, सुन्नुहोस् न, सुदूरपश्चिमको बाजुरामा, सुदूरपश्चिमको बझाङमा बाटो जाँदैन तबसम्म नेपालको अर्थतन्त्रको कसरी विकास हुन्छ होइन।
हुम्ला जुम्लामा बाटो पुग्नु पर्यो, जनताले सबैले छ नि खा गर्न पाउनु पर्यो, त्यहाँ
हुम्ला जुम्लाको सबैले आउनु पर्यो, त्यहाँ भएको सामानलाई चाहिँ हामीले विदेशमा ल्याएर प्रवर्धन गर्न सक्नु पर्यो होइन, विकास हुनु पर्यो।
कर्णालीमा विकास हुनु पर्यो,
त्यसले गर्दाखेरि त्यो कुरा जडीबुटीहरू छन् जुन हाम्रो चाहिँ एकदमै रेयर जडीबुटी छ, त्यसलाई हामीले ल्याएर चाहिँ प्रशोधन गरेर अन्तर्राष्ट्रिय मार्केटमा गर्नु पर्यो।
अन्तर्राष्ट्रिय मार्केटमा लिएर जान सक्नु पर्यो बजारमा उनीहरूलाई।
त्यसकारण विकास, पर्यटन विकास हुनु पर्यो। पर्यटन काठमाडौँ पोखरा र चितवन मात्र होइन, सुदूरपश्चिमदेखि हाम्रो रारा जुम्लादेखि लिएर होइन पूर्वका पाथिभरहरू, धार्मिक पर्यटन स्थल, त्यसको विकास भएपछि मात्रै साँच्चीकै समग्र
उसो पर्यटकहरू नेपाल आइरहेछन् अहिले पछिल्लो समय, तपाईँलाई के लाग्छ?
पछिल्लो समयमा आइरहेको छ। अलिकति आउने चाहिँ अब जुन भूकम्पले गर्दाखेरि र आन्दोलनले गर्दाखेरि चाहिँ कम भएको थियो, तर पनि निजी क्षेत्रले चाहिँ प्रयास जारी नै राखेको छ होइन।
त्यसो भए हाम्रो देशमा आजको दिनमा आर्थिक विकासको कुरा गर्दाखेरि पर्यटन, कृषि र हाइड्रो पावर, ऊर्जाको विकासमा केही समस्या छ कि भवानीजी?
कृषि जडीबुटी अनि ऊर्जा भयो हो होइन। ऊर्जाको विकासमा पनि अब नीतिगत कुराहरूमा होइन सरकारले सब्सिडी दिएको छ त्यसमा होइन, तर पनि त्यसमा थुप्रै कुराहरू छन् होइन, त्यसलाई पनि
ड्रास्टिक चेन्ज हुन सकेन नि त। लगानी गर्नको लागि विश्वका उद्योगपतिहरू नेपाल आउन सकेनन् नि।
त्यसैले त, किनभने एउटा त हाइड्रो जस्तै सुरक्षाका कुराहरू छन् होइन, र कुनै पनि ठाउँमा जाँदा कुनै प्रोजेक्टहरू गर्दाखेरि ठुल्ठुला गर्दाखेरि चाहिँ त्यहाँ राजनीतिकरण पनि हुन्छ।
हाइड्रो पावरमा खोइ त लगानी आजको दिनमा।
मैले भने जिल्लाहरूमा जाँदा, गाउँहरूमा जाँदाखेरि चाहिँ विभिन्न किसिमको पनि त्यहाँ समस्याहरू देखिरहेको छ कि त्यसले गर्दाखेरि चाहिँ त्यो समस्यालाई विकास भनेको चाहिँ हाम्रो लागि हो, मेरो लागि हो भनेर सोच्नुपर्छ प्रत्येक नेपाली नागरिकले।
तर यो सुन्दर देश नेपालमा छ नि, विश्वका पर्यटकहरू किन आउन सक्दैनन्, के कारणले?
किनभने इन्फ्रास्ट्रक्चर छैन। विश्वको पर्यटक काठमाडौँ कतिचोटि आओस् होइन? र काठमाडौँमै कुरा गर्दा 7 स्टार्स होटल, हाम्रो जुन 5 स्टार होटल छ नि,
तपाईँहरूले आजको दिनमा छ नि उद्योग वाणिज्य महासङ्घमा बसेर जसरी काम गर्नु भएको छ नि, पर्यटकहरूलाई प्रभाव पार्ने काम त गर्नु भएको छैन नि तपाईँले।
पर्यटनहरूलाई पनि हामीले प्रभाव पर्ने कार्य भन्दा पनि हामीले लगानीको लागि अवश्य नै उहाँहरूलाई चाहिँ भनिरहेछौँ, तर त्यसको लागि पूर्वाधार विकास हुनुपर्छ। अनि त्यो जस्तै आउनुभयो उहाँ बर्दियासम्म पनि जानुभयो होइन, त्यहाँ जानुभयो।
बेलायतको राजकुमार हेरी आउनुभयो होइन, उहाँले विभिन्न ठाउँमा घुम्नुभयो, राम्रो सन्देश त प्रवाह गर्नु भएको छ नि।
तर कस्तो छ भने हाम्रो कनेक्टिभिटी, जस्तै कोही मान्छेलाई जुम्लाको रारा सबैले डिफ्रेन्ट डेस्टिनेसन खोज्छ कि म एउटा ठाउँमा गएपछि खालि एउटा मात्रै ठाउँ हेरेर त आउँदिनँ होला, त्यहाँको 10वटा ठाउँ हेर्छु। त्यसको लागि चाहिँ कसरी पर्यटनलाई चाहिँ आकर्षित गरेर चाहिँ यो ठाउँमा राख्ने भन्ने कुराले चाहिँ हामीले पूर्वाधारको विकास गर्नु पर्यो, कनेक्टिभिटीको विकास गर्नु पर्यो। अहिले तपाईँले डोल्पामा जानुहुन्छ, यस्तो राम्रो ठाउँ छ, त्यस्तो फोक्सुन्डो लेकहरू छ, त्यहाँ जानको लागि त्यहाँ कनेक्टिभिटी नै छैन, मान्छे हिँडेर जानुपर्छ। र यदि सुविधा छ, बस्ने सुविधा, उड्ने सुविधा, खाने सुविधा छ भने त मलाई लाग्छ हामीले यति हाई क्लाइन्टेज ल्याउन सक्छौँ। अहिले जुन पर्यटकहरू भित्रिरहेको छ नेपालमा, त्यो भनेको बजेटेड के होइन, आएको पनि यिनीहरू चाहिँ बजेटेड हो कि, तर हामीले हाई क्लाइन्टेज ल्याउन सक्नु पर्यो होइन।
जति आउनु पर्थ्यो त्यति आउनै सकेका छैन नि। अन्तर्राष्ट्रिय क्षेत्रलाई तपाईँहरूले आजको दिनमा कन्भिन्स गर्नै सक्नु भएको छैन।
कन्भिन्स गर्नको लागि पूर्वाधार र हामीले प्रोडक्ट दिनु पर्यो नि।
आऊ नेपालमा कुनै समस्या छैन भनेर भन्न सक्नु भएको छ?
त्यसैले गर्दा एउटा त समस्याको कुरा छ, हेर्नुहोस् विभिन्न किसिमको प्रब्लमहरू भइरहने, र अर्को भनेको पूर्वाधार विकास पनि हो। हामीले प्रोडक्ट दिन सक्नु पर्यो, आकर्षित गर्नको लागि चाहिँ विभिन्न ठाउँको डेभलप गर्नु पर्यो होइन। त्यसले गर्दाखेरि चाहिँ भने नि पूर्वाधारका कमीहरू छन् थुप्रै।
त्यसो भए अब जाँदा जाँदै भवानीजी, नेपालको उद्योग क्षेत्रमा, व्यापारको क्षेत्रमा महिलाहरूको पनि जबरजस्त उपस्थित हुन थालेको छ। यसले के सङ्केत गर्छ?
विकासमा कुनै पनि विकसितमूलक देश हेर्दाखेरि चाहिँ आर्थिक क्षेत्रमा महिलाको सहभागिता त्यत्तिकै देखिएको छैन र विकासको लागि चाहिँ महिला र पुरुषले सँगसँगै गर्यो भने चाहिँ त्यो विकास अझ तीव्र गतिले अगाडि बढ्छ होइन। त्यसले गर्दा विकास भएका देशहरूमा किन विकास भयो भन्दा त्यहाँ चाहिँ महिला पुरुष दुइटैको विकास सँगसँगै रूपमा भइरहेको छ होइन। हुन त अहिले संविधानमा पनि महिला र पुरुषका थुप्रै अधिकार छ, थुप्रै कुराहरू छ, तर जुन कुरा आएर पनि फेरि व्यवहारिक पक्षमा हामी अड्केका हुन्छौँ होइन।
संविधानमा अधिकार तपाईँले पाउनु भएको छ, महिलाहरूले अधिकार पाएका छन्, समस्या छैन।
पहिला र अहिलेको कम्पेयर गर्दा महिलाहरूको परिवर्तन धेरै राम्रो, त्यो भएको छैन होइन,
तर संविधानमा लेख्या जस्तो गरी कुनै पनि पोलिटिकल पार्टीमा आज महिलाहरूलाई प्रतिशतमा छ नि नेतृत्वमा पुर्याइएको छैन नि, छ।
छैन। त्यसकारण मैले उद्योग वाणिज्य महासङ्घमा पनि हामी हार्डली 4-5 जना महिला छौँ होइन, तर पनि पुगेका छौँ।
उद्योग वाणिज्य महासङ्घमा छ। अनि
हाम्रो परिवर्तन महिलाहरूको चाहिँ परिवर्तनमा केही सुधार भएको छ पहिलाको 20 वर्ष अगाडि र अहिले हेर्दाखेरि, तर त्यो परिवर्तन एकदमै स्लोली भइरहेछ।
हाम्रो देशमा राष्ट्रपति महिला हुनुहुन्छ, सभामुख महिला हुनुहुन्छ। उद्योग वाणिज्य महासङ्घमा आज तपाईँ वरिष्ठ उपाध्यक्ष बन्ने मौका पाउनु भएको छ, भोलि अध्यक्ष बन्नु होला भवानीजी। तर तपाईँले देश विकासको लागि दूरदर्शी भएर सोच्नु भएको छ, यति वर्षभित्र नेपाललाई सम्पन्न बनाउँछु भन्ने तपाईँको सपना छ, ड्रिम छ।
त्यो चाहिँ मैले मात्रै सम्पन्न बनाउँछु होइन, यो चाहिँ एउटा टिमवर्क हुन्छ होइन। कुनै पनि ठाउँमा एउटा घरको विकास गर्न घरको परिवारकै एउटा टिमवर्क हुन्छ भने देशको पनि टिमवर्क हो। निजी क्षेत्र त एउटा सेक्टर हो, निजी क्षेत्रसँग निजी होइन, निजी परिचालन त हामीले गरिरहेछौँ, त्यसकारण धेरै पोजिटिभ कुराहरू पनि भएको छ।
तर तपाईँले जसरी यसलाई मोबिलाइजेसन गर्न सक्नुहुन्छ नि त, परिचालन गर्न सक्नुहुन्छ नि त,
निजी क्षेत्र एउटा पक्ष हो, सरकार र निजी क्षेत्र
किनभने देशलाई सम्पन्न बनाऊ क्या, अब विकासशील राष्ट्र बनाऊ नेपाललाई। आज विश्वले कति प्रगति गरिसक्यो, कति उन्नति गरिसक्यो भवानीजी, आज हामी कहाँ छौँ?
र हामी निजी क्षेत्रको पनि कल्पना पनि त्यही हो र हामीले यो सपना देखेको होइन, हामीले सपना देखेर बसेका छौँ।
सिङ्गापुर कहाँ पुग्यो, मलेसिया कहाँ पुग्यो, जापान कहाँ पुग्यो, दक्षिण कोरिया कहाँ पुग्यो, चीन कहाँ पुग्यो, भारत कहाँ पुग्यो, तर हामी कहाँ छौँ?
एक दिन त यस्तो दिन आउला जहाँ चाहिँ बिजनेस गर्नु हो। चीन कहाँ पुग्यो, भियतनाम कहाँ पुग्यो, हेर्नुहोस् न कहाँबाट कहाँ पुगिसक्यो होइन। त्यस कारणले पोलिसिजहरू पनि हामीले चाहिँ अलिकति बिजनेस फ्रेन्डली पोलिसिजहरू अर्को जे भने पनि अब राज्यले चाहिँ देशलाई बनाउनको लागि दुइटैको भूमिका हुन्छ, प्रत्येक नागरिकको भूमिका हुन्छ होइन।
देशलाई बनाऊ, किनभने हाम्रो एजेन्डा भनेको देशलाई विकास गर्ने नै हो क्या आजको दिनमा, सम्पन्न बनाउने नै हो।
हो, विकासको विकल्प नै छैन।
किनभने नेपालीहरूले सम्पन्न भएर नेपालमा रहन पाउनु पर्यो क्या, त्यो वातावरण छ।
हो, वातावरण छैन, वातावरण बनाउने कोसिसमा हामी छौँ र वातावरणका लागि हामी दिनरात अब महासङ्घमै बसेर पनि हामी आफ्नो व्यवसाय भन्दा पनि समग्र व्यवसायलाई चाहिँ बचाउनको लागि, सुरक्षाको लागि हामी चाहिँ अगाडि बढिरहेछौँ।
व्यक्ति स्वार्थभन्दा माथि उठ्नुहोस् तपाईँहरू, राष्ट्रहितलाई सर्वोपरि ठान्नुहोस्।
राष्ट्रिय हित भनेको आर्थिक समृद्धि नै हो, राष्ट्रिय हित होइन। आर्थिक समृद्धि भयो भने रोजगारी पाउँछ, सबैले रोजगारी पाएपछि सबैजनाले आन्दोलनहरू होइन कि शान्तितर्फ जान्छ। त्यसकारण सबभन्दा ठुलो कुरा नै आर्थिक परिवर्तन, आर्थिक विकास, आर्थिक समृद्धि नै हो आजको विकल्प, अरू त्यसबाहेक अरू छैन।
Thank you so much Bhawaniji, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you. यहाँले पनि बोलाउनु भयो, धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
नमस्ते।